56 लाख रुपियाँ मेरो नेट खर्च भएको सर। मैले परु ब्याङ्कबाट निकालेको सर, मैले पैसा टाकेर लोन निकालेको, बल्ल परु ब्याङ्कको अलि अस्ति तिरेर सकेँ बल्ल। अहिले बोयरको नै माहौलै छैन सर। हेर्नुहोस्, माहौलै होइन, बोयर चाहिँ बोयर भन्ने बित्तिकै सबैले मुख फालिहाल्छन् सर।
माहौलै छैन, त्यस्तो लाग्यो तपाईँलाई?
पहिला बोयर भन्ने मान्छेहरूले चाहिँ राम्रै कमाए, सबै साथीहरूले चाहिँ गरे, अहिले चाहिँ बोयरमा छैन सर। मैले माहौल त देखाएको सबैले चाहिँ खरी अब पूजा गर्ने पाठक चाहिँ लिन आयो भनेदेखि बोयरको चाहिँ यता भुन्न पो भन्ने, अब चाहिँ त्यो लोकल चाहिँ खालको खरीको छ भने ल यो लाने हो भनिहाल्ने, अब लोकल खोज्छन् सर।
शुद्ध लोकल खोज्छन् त्यो पनि।
हेर्नुहोस्, सुन्तलाको लागि पनि अब जनावर त या बाख्रा होस् या भैँसी होस् पाल्नु पर्ने हुन्छ। भैँसीमा भन्दा मेरो बाख्राको खोरमा लगानी छ, मेरो धेरै लगानी छ। तर हाम्रो अन्नपूर्ण गाउँपालिकामा मैले यत्रो खोर देखेको छैन सर, छैन। अझै मेरो 10वटा वर्ष चाहिँ म चाहिँ एकदम खट्छु सर। हेर्नुहोस्, म एकचोटि बाहिर गएर आएर त्यस पछाडि मैले फेरि पुनः चाहिँ नयाँ चाहिँ सुरुवात गर्ने पक्षमा छु म होइन। यी बाख्राहरू फाल्छु मैले, म जानु बाहिर जानु पहिला मैले बाख्रा एकपल्ट खोर चाहिँ खाली गर्छु सर, खोर खाली गर्छु। 2-3 महिनालाई चाहिँ खोर खाली बस्छ।
दर्शकवृन्द नमस्ते। म अहिले म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 6 बैसरी भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विक्रम सम्वत 2076 सालदेखि सञ्चालनमा रहेको होलिडे कृषि तथा पशुपन्छी फार्मको भ्रमण गर्दैछु। यो फार्ममा विशेष गरेर बाख्रा पालन गरिएको छ, यसै गरी सुन्तलाको पनि खेती गरिएको छ। फार्मका सञ्चालक हुनुहुन्छ धनबहादुर बरुवाल क्षेत्री। उहाँले आजभन्दा 9 महिना अगाडिसम्म 126वटासम्म बाख्रा पाल्नु भएको रहेछ। अहिले चाहिँ उहाँले बाख्रा घटाउनु भएको रहेछ। केही महिना अगाडि मात्रै उहाँले धेरै बाख्राहरू बेच्नु भएको रहेछ। केही बाख्राहरू रोगका कारणले, विभिन्न कारणले मरे पनि। र अहिले चाहिँ उहाँको फार्ममा 45-50 वटाको सङ्ख्यामा बोयर क्रस बाख्राहरू रहेका छन्। उहाँकोमा साना ठुला गरेर 330वटा सुन्तलाका बोटहरू रहेका छन् र उहाँ 2062 सालमा इराक पनि गएर आउनुभएको रहेछ। बिचमा छोटो समय बसेर नेपाल आउनुभयो, त्यसपछि फेरि उहाँ इराक जानुभएको रहेछ र त्यसपछि चाहिँ उहाँ 58 महिना इराक बसेर नेपाल फर्किनु भएको रहेछ। यसै गरी नेपाल फर्किएर विभिन्न खालका व्यवसायहरूमा पनि उहाँ बिचमा आबद्ध हुनुभएको रहेछ र पछि चाहिँ उहाँ यो पशुपालन र सुन्तला खेतीतिर लाग्नु भएको रहेछ। यी सबै विषयहरूलाई जोडेर उहाँसँग कुराकानी गर्दैछु। आउनुहोस्, धनबहादुर बरुवाल क्षेत्रीलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार सर। सर सन्चै छु
एकदमै खुसी लाग्यो तपाईँलाई भेटेर, होइन?
सर।
एउटा चाहिँ नि आफू जन्मेको हुर्केको ठाउँमा बसेर यो पशुपालन कृषिमा लाग्नु भएको रहेछ, गजब लाग्यो मलाई त यहाँ आएर।
हजुर सर, एकदमै खुसी लाग्यो, एकदम स्वागत छ हाम्रो होलिडे कृषि तथा पशुपन्छी फार्ममा सर। यत्रो चाहिँ दूरदराजमा चाहिँ पहाडको बिच कन्दराहरू चाहिँ खोज्दै खोज्दै म जस्ता कृषकलाई खोज्दै आउनुभयो सर। यसो चाहिँ होलिडे कृषि तथा पशुपन्छी फार्ममा एकदम आभारी छु सर। हेर्नुहोस्, संस्थाको आभारी छु सर।
2062 सालमा तपाईँ इराक जानुभएको रहेछ।
हो सर, हो।
इराक जानुभन्दा अगाडि के गर्नुहुन्थ्यो नेपालमा?
म इराक जानुभन्दा पहिला मेरो किराना पसल थियो। मैले किराना पसल पनि मैले यो होलिडे किराना पसल नै राखेको थिएँ मैले। पर्यटकीय क्षेत्र भएको कारणले अलिअलि चाहिँ टुरिस्टहरू पनि आएर बस्थे मेरो घरमा, एक दुईजना दुई चारजना कहिले खाली हुँदैन थियो। किराना पसल पनि राम्रै चाहिँ पसल चल्थ्यो सर। पछि जुन द्वन्द्वकाल चाहिँ सुरु भयो त्यस पछाडि चाहिँ मेरो पसल चाहिँ डामाडोल भयो, सिद्धियो। पसल गर्ने चाहिँ पनि मिलेन अनि होटल पनि चाहिँ अब चल्ने कुरो भएन सर। त्यस पछाडि म वैदेशिक रोजगारतिर लागेको सर।
62 सालमा जाँदाखेरिको इराक बसाइ छोटो भयो।
पहिलोचोटि चाहिँ इराक गएँ म। अब सेर्का कम्पनी तुर्किस कम्पनीमा लगेको थियो। यहाँबाट चाहिँ अब एजेन्टले चाहिँ अब ग्लोबल कम्पनीमा भनेर लग्यो। उहाँ जाँदाखेरि चाहिँ इराक पुगेपछि तुर्किस कम्पनीको चाहिँ सेर्का कम्पनीमा लैदियो। हाम्रो गाउँको दुई तिनजना केटा साथीहरू पनि थियौँ हामी। लगे पछाडि अब यहाँबाट चाहिँ अब धेरै तलब भनेर लगेर गएको थियो, अझ $400 लगेर लगाइदियो। त्यही पनि अब लगानी गरेर आएको छ, 2-2 लाख रुपियाँ लगानी गरेर आएको। कमानी गरेर फेरि सेर्का कम्पनीले चाहिँ भन्यो अब मेरो कन्ट्र्याक्ट सिद्धियो, अब गो होम, अब घर जाऊ भन्नुपछि लाग्यो। फेरि 9 महिनामा घर पठाइदियो, त्यस पछाडि म घर आएँ। आएपछि 64 सालमा म फेरि चाहिँ पिपिआई कम्पनीमा जाने चाहिँ एउटा चाहिँ अवसर मिल्यो मलाई। 2.5 लाख रुपियाँ तिरेर गएको म त्यति बेला। जोस चाहिँ पिपिआई कम्पनीले जोस मेरो लागि चाहिँ राम्रै गरेको सर त्यो, किनकि वैदेशिक रोजगारको कार्यक्रममा चाहिँ जाँदा त्यहाँको समयको महत्त्व, सबै मुख्य कुरो त समयकै महत्त्व मैले माने त्यहाँको कुरो सर। र काममा चाहिँ सानो ठुलो नभनिकन अब कस्ता कस्ता म्यानेजर, ठुल्ठुलो म्यानेजरहरूले पनि चाहिँ अब सानो घुँडामा घुँडा टेकेर चाहिँ काम गर्ने, धुलो मुलो नभनिकन काम गर्ने त्यहाँको चाहिँ त्यो मैले एकदम देखेको सर। त्यहाँको चाहिँ दोस्रोचोटि गएर 58, पहिलोचोटि 9 महिना बसेँ, दोस्रोचोटि चाहिँ गएर 58 महिना बसेँ सर म।
दुई पटक इराक जाँदाखेरि आर्थिक रूपमा तपाईँलाई कतिको फाइदा भयो?
पहिलोचोटि जाँदाखेरि चाहिँ अब त्यो गएको चाहिँ अब उठाउने पनि धौधौसँग उठाइयो सर, पहिलोचोटिले चाहिँ अब उठाएँ। दोस्रोचोटि जाँदाखेरि अब स्यालेरी पनि चाहिँ के पहिलाको भन्दा चाहिँ के राम्रो थियो, $710, पहिला चाहिँ $550 थियो। 7 महिना पछाडि म त्यहाँको सुपरभाइजर भएँ। वेयर हाउसको चाहिँ सुपरभाइजर भएपछि मैले नाइट सिफ्टमा चाहिँ 32 जना मान्छेहरूलाई मैले ह्यान्डल गर्नु पर्थ्यो। $710 थियो। अब खाना बस्न चाहिँ पिपिआई कम्पनीले चाहिँ अब दिएको थियो। त्यसमा अब छुट्टी भन्ने कुन चरीको नाम हो थिएन। अब 12 घन्टा ड्युटी चाहिँ एकदम एटेन्स त्यहाँ हुनै पर्थ्यो सर, 12 घन्टा। अब 1 घन्टा पहिले उठेँ, 1 घन्टा पछिसम्म यताउता गरेर अब त्यो समय छँदैछ, तर 12 घन्टा चाहिँ त्यहाँ उभिनै पर्थ्यो सर। 6-7 महिनापछि म सुपरभाइजर भएँ। त्यस पछाडि मेरो चाहिँ 92-93 हजार नेपाली रुपियाँ हुन्थ्यो। प्रत्येक महिना मन्थली पैसा चाहिँ फ्यामिलीको नाममा चाहिँ पैसा उसले पठाइदिन्थ्यो पिपिआई कम्पनीले। जे होस् चाहिँ मलाई पिपिआई कम्पनीलाई एकदम मैले आत्मीयतै मान्छु मैले कि एकदम चाहिँ कसैको मेम्बरहरूको चाहिँ पैसा खाएको मैले थाहा पाइनँ क्या सर।
जस ठिकै भयो।
कन्ट्र्याक्ट सिद्धे पछाडि ऊ पनि आफ्नो चाहिँ अब दुबईतिर फिर्ता हुने भयो हो। अब धेरै अब उसको चाहिँ त अब 30-35 हजार मेम्बरहरू भएको कम्पनी, अब उसले मान्छेहरू चाहिँ कटौती कटौती गर्दै गर्दै जाने गरेमा कटौतीमा हामी पनि परियो भनौँ न सर।
अनि नेपाल आउनुभयो फेरि पुरानै खालको व्यवसाय
अब नेपाल आए पछाडि फेरि पुरानो चाहिँ त अब 5-7 लाख 8-10 लाख रुपियाँ खाएको मान्छेहरू चाहिँ उधारो खाएको थियो सर, त्यही कतै उठ्छ कि भन्ने हिसाबले चाहिँ फेरि किराना पसलमा फेरि हात हालेँ। हालेपछि अब त्यो पुरानो मान्छे त कोही मरे कोही कता गए, अब कहाँ के कसले दिने गुन्तिर अब आफूले तिर्ने ठाउँमा छँदैछ। अब आफूले उठाउने कुरो चाहिँ भएन सर, त्यो हेर्नुहोस् त्यत्तिकै भयो। त्यस पछाडि अब यो व्यवसायले चाहिँ हुँदैन। अब फेरि मेरो घर हाइवे रोडभन्दा चाहिँ अलिकति साइड पनि पऱ्यो मेरो, अब हाइवेतिर किन्न सक्ने कुरो अलिकति माथितिर साइड पऱ्यो, जति भए मान्छेहरू चाहिँ तलै चाहिँ हाइवेमा झर्ने भए, त्यस कारण अब यो हुँदैन भनेर फेरि मैले चाहिँ 72-73 सालतिर मैले चाहिँ बाख्राबाट सुरु गरेँ सर।
हो, पोखरे बगरभन्दा थोरै मासतिर होइन?
हेर्नुहोस् बाख्रा सुरु गरेँ। मैले फर्मसम्म यता त कृषि सिसी मैले के दर्ता गरेको थिइनँ सर हेर्नुहोस्। तर चाहिँ फेरि अब सबैले भने अब पसल त मैले दर्ता गरेको थिएँ, पसल र होटल त फेरि कृषि पनि दर्ता नगरेसम्म हुँदैन भन्ने कुरो भयो। अब राज्यसँग चाहिँ टच नभइकन पनि व्यवसाय गर्नु पनि गैर कानुनी जस्तै पनि हो नि, अलिकति यताउता चाहिँ कसैसँग कुरो हात फैलाएर बात गर्नु पनि नपाइने। त्यस कारणले मैले चाहिँ गएर 76 सालमा मैले साना घरेलुमा चाहिँ बेनीमा गएर चाहिँ दर्ता गरेँ। पाना नम्बरमा चाहिँ मेरो एउटै होलिडे कृषि तथा पशुपन्छी फर्ममै होटल पनि म मोटल पनि र फर्म पनि तिनवटा चाहिँ एउटै पाना नम्बरको चाहिँ 60 12 70 844 मेरो पाना नम्बरमा छ। त्यो चाहिँ अहिले चलाइरहेको छु सर।
त्यसबाट अहिले चलाइरहनु भएको छ। कस्तो भइरहेछ त समग्रमा तपाईँको यो कृषि तथा पशुपालनको जुन कामहरू लगानी तपाईँले गर्नुभएको छ यसमा समग्रमा कस्तो छ?
यसमा समग्रमा सर राम्रो छ सर, किनभने म थाकेको छैन सर। म अहिले 55 27 सालको जन्म हो मेरो, म अहिले 55 वर्षमा चाहिँ छु सर। म थाकेको छैन सर, किनभने मैले अझै पनि चाहिँ अहिले सुन्तला चाहिँ कोही लगाएको छु, कोही चाहिँ भर्खर फल दिँदैछन्। सम्पूर्ण 330वटै बोटले चाहिँ फल दिएर चाहिँ त्यसको चाहिँ आम्दानी चाहिँ लिन पाएँ भने बल्ल त्यति बेला थकावट मेटिन्छ होला जस्तो लाग्छ मलाई। किनभने त्यसमा म अझै पनि लागि परेको छु। बाख्राहरूमा पनि अलिकति मेरो चाहिँ पुरै रूपमा जति मैले चाहिँ सोचेको थिएँ त्यति चाहिँ पूर्ण अलिक भएको भएन, किनभने मैले चाहिँ कहाँ कहाँ टाढा टाढाबाट चाहिँ बाख्राहरू चाहिँ जम्मा गर्न पुगेँ। अब कोही रोग कतरा लाएर आएका, कोही कतरा लागेका, त्यस कारणले कोही बाख्राहरू मर्ने पनि भयो, अलिक कोही अलिक गतिलो पनि नहुने खालको। र चाहिँ पशु पन्छी पशु चाहिँ लाई पालन गर्नको लागि सर पहिला चाहिँ भूगोलको छनौट चाहिँदो रहेछ। मैले भूगोलको छनौट मैले गरिनँ, मैले त्यो मेरो गल्ती हो। त्यो भूगोलको छनौट गरेको भए सायद चाहिँ मैले अरू व्यवसाय नै गर्नेमा चाहिँ हुँदो रहेछ। अब त्यो थाहा भएन मलाई पनि, म अहिले नयाँ भएँ।
कति हाइटमा छौँ हामी अहिले?
अहिले हामी 1143 मिटरमा छौँ सर हामी।
किन छनौट, भूगोल छनौट सही गरिएन छ भन्ने लाग्यो तपाईँलाई?
किनकि बाख्रामा चाहिँ अलिकति चिसोको चाहिँ मैले प्रभाव मैले बढी देखेँ, किनकि यहाँ अलिक बढीमा चिसो, किन हाम्रो यो भागमा तपाईँको जुन बिहानको घाम छ उत्तर फर्केको चाहिँ पूर्व फर्केको जो भाग हुन्छ त्यो चाहिँ जति नै पानी परे पनि जे गरे पनि त्यो चाहिँ तातो हुँदो रहेछ सर।
यसमा यहाँ चिसो छ,
त्यो तातो हुँदो रहेछ। त्यो हाम्रो घरदेखि पारिपट्टिको जो भाग छ त्यो चाहिँ पूर्व उता पूर्व फर्केको छ, त्यो बिहान बिहानैको सूर्य किरण पर्छ। हाम्रो के भयो त्यो चाहिँ अब पश्चिम फर्केको भयो हाम्रो, अब घाम आउनु पनि ढिलो आउने। अब त्यसो कारणले चाहिँ अलिकति यो चिसो यो हाम्रो भ्याग चाहिँ अन्नपूर्णको यो जुन 6 नम्बर वडा जो भाग छ, अरू साथीले के के भन्नु त्यो थाहा भएन मलाई, तर चाहिँ अन्नपूर्णको चाहिँ 6 नम्बर वडाको भाग चाहिँ हाम्रो चिसो। फेरि माथि गाउँतिर गयो भने फेरि पूर्व पर्छ, फेरि माथि फेरि यो भ्यागमा चिसोले गर्दाखेरि अलिकति चाहिँ बाख्राहरू चाहिँ त्यति फस्टाउनु सक्दो रहेछ क्या चिसो।
चिसोले गर्दा बाख्रा त्यति फस्टाएन यहाँ। तर खरी बाख्रा तपाईँले सुरुमा पाल्नु भएको थियो, त्यो त राम्रै पनि थियो भन्नुभयो।
मैले पहिले खरी राम्रो थियो सर, खरी राम्रो थियो, किनभने अब यो पहिला बोयरको चाहिँ माहौल पनि भयो, अब बोयरमा निकै राम्रै रहेछ गऱ्यो भन्ने हिसाबले चाहिँ बोयरमा लागि सर। म चितवनमा भरतपुर गएर लिएर आएँ मैले बाख्रा चाहिँ, अब महँगो महँगो हालेर बाख्रा ल्याइयो।
आखिर त्यो बाख्रा यहाँ लिएर आएको 5 महिना 6 महिना त फ्याट्टै मरिहाल्ने सर। हेर्नुहोस्, म बोयरले गर्दाखेरि मलाई अलिकति चाहिँ बाख्राले चाहिँ कोल नदिएको भन्छु।
तपाईँ बोयरमा लागेर बिग्रियो अलिकति,
अब बेच्नु त बेच्छु सर, अब 20-22 लाख रुपियाँ त बाख्रा त मैले बेच्नु त बेचेँ, मैले बेच्नु त। अब कोही जति हुनु पर्थ्यो मलाई चाहिँ जति सन्तुष्ट हुनु पर्थ्यो म त्यसमा बाख्रामा भएको छैन सर।
तर जति हुनुपर्थ्यो त्यति हुन सकेन। खरी पाल्दा र बोयर पाल्दामा के के फरक पाउनुभयो?
बोयर पाल्दाखेरि बोयर बाख्रालाई दाना पानी नै बढी, दानै बढी चाहिने, अनि चाहिँ साधारण चोटपटक पनि सहन नसक्ने त्यसले, अलिकति चाहिँ अलिक लोत्रै खालको रहेछ त्यो। हाम्रो खरी चाहिँ तपाईँको चाहिँ दाना पनि अलिकति कमी भए पनि नभए पनि हुने, भए पनि दियो भने सानोतिनो घाउ चोट यताउता भयो गरेको पनि उसले चाहिँ पचाउन सक्ने सर। खरीमा क्षमता छ त्यो, मैले त्यो कुरा अनुभव पाएको सर। मैले खरी त मैले 72 सालदेखि नै पालेको सर।
खरी कति वर्ष पाल्नुभयो?
अब अहिले पनि एक दुईवटा दुई चारवटा चाहिँ त्यहाँ छन्, त्यहाँ पुरानो पुरानो अब रहेकाहरू दुई चारवटा छन् त्यहाँ। तर खरी चाहिँ ठिक लाग्यो मलाई बाख्रा।
यो बोयर क्रस चाहिँ अहिले त्यति राम्रो भएको छैन त्यसो भए।
त्यो बोयर क्रस चाहिँ अब मासुहरू खाने मान्छेहरूले पनि बोयरको अलिकति त्यति चाहिँ प्राथमिकता नदिँदो रहेछन्। खरीलाई पनि अलिकति खरी जातको अलिकति राम्रो खालको भनौँ न, टेस्टी खालको हुन्छ भन्ने रहेछन्। अब
भनेपछि अब घुमी फिरी रुम्जाटार भने जस्तै फेरि खरीतिरै फर्किनु पर्ने जस्तो,
अलिकति बाख्रा चाहिँ अब यो बोयर बाख्राहरूको चाहिँ अलिकति अझै पनि म चाहिँ 45-50 लगभग हाराहारी छन्, तिनी बाख्रा चाहिँ अझै पनि फाल्छु मैले। र चाहिँ फेरि शुद्ध शुद्ध खरी चाहिँ ल्याएर फेरि पाल्ने पक्ष छु सर म लाग्ने सर, म त रहरै पुगेको छैन सर मेरो।
फेरि खरीमै लाग्ने अब।
हेर्नुहोस्।
अनि खरीलाई त फेरि अब चराएर पाल्नुपर्छ होइन? तपाईँले अहिले यो क्रसहरू चाहिँ थुनेरै पाल्नु भएको छ, खोरभित्रै सीमित छन् यिनीहरू, बाहिर जाँदैनन्।
हजुर सर, सुन्नुहोस् सर। हजुर,
अलिक दुःख त फेरि बढी पाइन्छ नि खरीमा, कि थुनेरै पाल्ने विचार छ खरी भने?
बढी भए पनि फेरि अब त्यसलाई पनि आफ्नै बानी बनाउने कुरा हो सर। त्यो अब सबै पहिला मैले चाहिँ बाँधेरै पाल्थेँ सर।
पहिला पहिला कसरी पाल्नुहुन्थ्यो?
हेर्नुहोस्, पहिला मैले बाँधेर पाल्थेँ, राम्रो थिएँ भयो हेर्नुहोस्, बाँधेर पालेको थिएँ, सफल थियो सर, ठिक थियो।
पहिला बाँधेरै पाल्नु भएको थियो? बाँधेर पाल्दा पनि सफल थियो।
अब कहिलेकाहीँ यसो चाहिँ यसो घाम पानी सानी पऱ्यो, दुई चार दिन पानी सानी पऱ्यो, झरी पऱ्यो भनेदेखि चाहिँ जति जति भयो भित्र चाहिँ चिसो यताउता भयो भनेदेखि बाहिर निकालिदियो, यता घुमफाम आउँछ, उहाँको सबै ओभाउँछ ओर्छ, ल्याएर फेरि भित्र खोलिदिएँ मैले। अब खरी ठिक थियो त्यति बेला सर। यो बोयर चाहिँ आए पछाडि चाहिँ अब कतै एउटाको चाहिँ कता त ख्याकर खुकुर स्यान निकाल्यो भने त्यो स्यान सबैलाई सरिसकेको हुन्छ। अब यस्तो हुन्छ क्या, यो अलिकति चाहिँ झुरो पनि अलिकति कम्लो चाहिँ चिज रहेछ यो।
उसको रोगसँग लड्ने क्षमता चाहिँ अलि कमी भएको जस्तो लाग्यो तपाईँलाई।
क्षमता अलिक कमी नै हो सर, कमी हो यसमा, मलाई त्यो कमी हो यसको।
भनेपछि अब खरी पाल्ने थुनेरै पाल्ने,
थुनेर पाल्ने, तर खरी चाहिँ पाल्नुपर्छ।
लाग्ने चाहिँ खरी नै हो, अब
होइन, खरी नै हो सर। हाम्रो यहाँको चाहिँ पूजाआजामा पनि बोयर जाँदैन सर, खरी नै खोज्छन् सबैले।
त्यही खोज्छन्।
अब त्यस कारणले भने खरी चाहिँ यसलाई प्राथमिकता दिने पक्षमा म छु, अझै पनि छु सर। हेर्नुहोस्,
फेरि अब बोयर क्रसलाई हुर्काउन सकियो, त्यही हिसाबले पाल्न सकियो भने त फेरि आम्दानीका हिसाबले त यो राम्रो हो।
अहिले बोयर छैन सर, अहिले बोयरको नै माहौलै छैन सर। हेर्नुहोस्, माहौलै होइन, बोयर चाहिँ बोयर भन्ने बित्तिकै सबैले मुख फालिहाल्छन् सर।
माहौलै छैन त्यस्तो लाग्यो तपाईँलाई?
पहिला बोयर भन्ने मान्छेहरूले चाहिँ राम्रै कमाए, सब साथीहरूले चाहिँ गरे, अहिले चाहिँ बोयरमा छैन सर। मैले माहौलले त देखेको सबैले चाहिँ खरी अब पूजा गर्ने पाठक चाहिँ लिन आयो भनेदेखि बोयरको रहेछ यता भुन्न पो भन्ने, अब चाहिँ त्यो लोकल चाहिँ खालको खरीको छ भने ल यिनीहरू लाने हो भने अलि अब लोकल खोज्छन् सर।
शुद्ध लोकल खोज्छन् त्यो पनि।
हेर्नुहोस्,
अब कहिले फर्किनुहुन्छ त खरीमा?
अब हेरौँ, अब यिनीहरूलाई चाहिँ भ्याउनु पऱ्यो सर पहिला, यसलाई सक्नु पऱ्यो।
यो सक्नु पऱ्यो पहिले होइन?
अनि एक फेरि चाहिँ वैदेशिक चाहिँ भ्रमण नै गर्ने इच्छा छ सर मेरो।
ए फेरि घुम्न जाने?
त्यस कारणले मैले बाख्रा फालेको छु सर। हेर्नुहोस्, त्यस कारणले घुम्नको लागि चाहिँ दुई चार महिना चाहिँ घुमेर आउने, त्यस पछाडि फेरि चाहिँ उहाँको पनि कस्तो चाहिँ विदेशमा पनि कस्तो हुँदो रहेछ ठाउँ, एकपल्ट चाहिँ ठाउँ पनि हेर्नु पऱ्यो उहाँको पनि, सबैले धेरै बातचित गर्छन्।
ए घुम्नको लागि जाने अब?
एकपल्ट घुमेर चाहिँ आउने पक्ष बुढी पनि अब सँगै साथमा जाने इच्छा छ सर।
अनि सुन्तला फल्ने बोट चाहिँ कति छ तपाईँकोमा अहिले?
सुन्तला फल्ने बोट चाहिँ 100-150को लगभग छ सर। अब भर्खर सानो सानो, अब कोहीमा चाहिँ त 8-10वटा भर्खर फलिदिनेवाला छन् कोही के अरे, अब कोहीमा अलि छन् सर कोही, अब 100-150को हाराहारीमा चाहिँ फल्ने बोटलाई जो दुई चारवटा फलिदिने छन्, अब सानो छ।
बाँकीमा फल्नेवाला छन्। तपाईँले जग्गा किनेर यो बगानै किन्नु भएको रहेछ भनौँ न होइन?
हजुर सर, मैले पहिला यो पछि किनियो, यो जग्गा चाहिँ किनियो। पैतृक जग्गा चाहिँ माथिल्लो थोरै चाहिँ 4-5 रोपनी छ माथि सानो खोरिया, त्यसमा नि अहिले सुन्तला लगाएको छु अहिले त्यहाँ।
जम्मा कति रोपनी छ तपाईँको यहाँ?
मेरो यहाँ 24 रोपनी छ सर।
24 रोपनी छ। सबै भरिभराउ छ कि खाली पनि छ?
24 रोपनीमा 7 रोपनीमा छैन सर, धान खेत छ।
धान लगाउनुहुन्छ त्यहाँ, खान पनि पऱ्यो चामल होइन, आफ्नै लोकल चामल हो।
धान पऱ्यो अलिअलि चाहिँ सामान्य जाउला खानु पनि पऱ्यो सर। फेरि भैँसीलाई पराल पनि चाहियो यताउता, बाख्रालाई पनि ढुटु सुटु पनि भइहाल्छ सर, मिल्छ आफ्नै मिल्छ यताउता। अब धानसान कुटकाट पारे अरे ढुटु पनि हुन्छ बाख्रालाई।
दाना आफै बनाइदिनुहुन्छ बाख्राहरूको लागि होइन?
म आफै बनाउँछु सर दाना आफै, अब पिनाहरू भयो, अब गहुँ मकै चोकर सोकर यताउता ल्याएँ, मलमाल पारेँ, पिसपास पाऱ्यो, खाएँ।
दुई चारवटा त भैँसी पनि तपाईँले पाल्नु हुँदो रहेछ पाल्न चाहिँ।
पहिला पनि 3-3वटा भैँसी त मैले पाल्थेँ सर। भैँसी अहिले छन् त 3वटा छन्, तर एउटा माउ छ, एउटा 2 वर्षको छोरी छ, 100% प्योर छोरी छ। त्यो सबैले मागिरहेको थियो, दिएको छैन।
एउटा फेरि अब पोहोर अस्ति पुसमा ब्याएको चाहिँ पाडी छ, भैँसी थाकेको छ अहिले, अब ब्याउने मुसिरको महिनामा हो। एउटा
बाख्रा ठिक लाग्यो कि आम्दानीका हिसाबले सुन्तला बढी ठिक लाग्यो?
सुन्तला चाहिँ तपाईँको सुन्तलाले पनि त खाना चाहियो सर, सुन्तला पनि त खाना मोल त चाहियो, या त चाहिँ भैँसी थप्नु पऱ्यो, अब भैँसीबाट चाहिँ अब मोलहरू चाहिँ चाहियो। अब बिना मोल भुस चाहिँ त अब कुनै पनि बाली हुँदैन सर। त्यस कारणले चाहिँ सुन्तलाको लागि पनि अब जनावर त या बाख्रा होस् या भैँसी होस् पाल्न पनि हुन्छ। भैँसीमा भन्दा मेरो बाख्राको खोरमा लगानी छ, मेरो धेरै लगानी छ, त्यस कारणले बाख्रा अलिकति मैले चाहिँ बाख्रामा नै बल दिन्छु, भैँसी पाले पनि बाख्रामा दिन्छु सर। आम्दानी त बाख्रै छ नि सर। बाख्राले चाहिँ अब तपाईँको 6-8 महिनामा बेच्न पाइहाल्यो, यो त वर्षभरि कुरेर बस्नु पऱ्यो सर। अब वर्षभरि अहिले मैले 2 लाख रुपियाँ बेचेको, अब खाइयो पियो, अब 5-7 बुटा आफूले राखेर खाइयो, कोही बाँडियो यताउता गरियो, 2 लाख रुपियाँ सुन्तला बेचेको मैले अहिले सालमा। अब त्यो 2 लाख रुपियाँ त उतिर कतर सकियो सकियो।
फेरि एकचोटि राम्रो फल्छ सुन्तला, अर्कोचोटि अलिक कम फल्न सक्छ।
अब अर्को अहिले साल कमी छ सर, अहिले साल कमी छ। त्यस कारणले चाहिँ अब बाख्राको त अब लौ न खाँचो भयो, आ लगेर जाऊ र खसी लगेर खाऊ ल मलाई ल्याऊ भन्ने मिल्यो, यताउता गर्ने थोरै पैसा चाहिँ बाख्राले चाहिँ चलाउँछ सर।
खसी बोका छ भने शनिबार आउँदा अथवा केही चाडबाड आउँदाखेरि काटिहाल्यो, पैसा आइहाल्छ है।
के आउँदा ल आइहाल्छ सर।
नभए यसो माहौल मिल्यो भने जुनसुकै बेला पनि त्यसलाई चाहिँ
मिल्यो, आफूले नकाटे पनि लौ यताउता गऱ्यो भने पैसा आउँछ सर, त्यो चाहिँ कुरा सक्नु पऱ्यो।
हुर्काउन चाहिँ सक्नु पर्यो। तपाईँले निकै धेरै खर्च गर्नुभएको छ खोर बनाउनको लागि चाहिँ,
हजुर खोरमा अलिकति खर्च भयो सर, किनभने म यो खोरमा पहिला यहीँ घरको वरिपरि नै चाहिँ यहीँ नै सानो छाप्रो बनाएर पालेको थिएँ मैले।
कति कति लाग्यो भनिदिनुहोस् त।
दर्ता भए पछाडि पनि अब पोखराबाट एनएलएसआइपीको सरहरू चाहिँ कतै यस्तै घुम्ने क्रममा सरहरू चाहिँ यहाँ घुम्न आउनुभएको थियो। बेनीको हाम्रो जीवन सर नै आउनुभयो त्यति बेला। त्यो मैले चाहिँ सानसानो योजना चाहिँ जिल्लातिर मागेँ, अरे सानो सानो चाहिँ खोर सोर बनाउने पनि सहयोग टेवा उता पुग्छ, लगानी आफूले पनि थप्यो। त्यसमा यहीँको चाहिँ काठपात यता जोडिसक्दा थोरै खर्चमा पनि त खोरहरू बन्छ, व्यवसायहरू पनि चल्नुपर्छ भन्ने कुरो सल्लाह दिनुभयो जीवन सरले। हाम्रो चाहिँ पशुको विज्ञ केन्द्रका चाहिँ हाकिम साहब हुनुहुन्थ्यो उहाँ, पहिलोचोटि हो उहाँसँग भेट भएको। त्यहाँ त्यसो भनेपछि ल नि भनेर उहाँले फेरि त्यति बेला एनएलएसआइपीको चाहिँमा कार्यक्रम खोलिएको रहेछ। मैले त्यसमा फर्म भरेँ। मैले चाहिँ सानो थोरै पैसाको सर, थोरै पैसाको जम्मा 38 लाखको लागतको इस्टिमेट बनाएर भरेको थिएँ मैले। त्यसमा सरले चाहिँ स्वीकृति भयो। स्वीकृति भएपछि 19 लाख पाउने हो मैले। 19 लाख पाउनेमा अब त्यही त हो नि, अफिसियली कारोबारमा कता त मेरो पनि त्रुटि भयो होला के भयो होला, 17 लाख रुपियाँ सरहरूले चाहिँ दिनुभयो। त्यसमा अब चाप कटर भयो, सोलर भयो, अनि बोयर क्रसका चाहिँ बोकाहरू भयो, 2-3वटा बोकाहरू भयो, यसो कम्पाउन्डहरूकोमा केही पर्सेन्ट भयो। त्यसको हिसाबले चाहिँ 17 लाख रुपियाँ एनएलएसआइपी मैले पनि पाएको छ, त्यो पैसा पाएको एनएलएसआइपी।
तपाईँले पाउनुभयो एनएलएसआइपीबाट।
मेरो बाख्रा यो औजार सबै त्यति बेला मेरो चाहिँ ठ्याक्कै मैले चाहिँ त्यो यसको सार्वजनिक सुनाइ गर्दाखेरि पनि मेरो चाहिँ बिलसहित पेस गरेको 56 लाख रुपियाँ मेरो नेट खर्च भएको सर। मैले परु ब्याङ्कबाट निकालेको सर, मैले पैसा टाकेर लोन निकालेको, बल्ल परु ब्याङ्कको अलि अस्ति तिरेर सकेँ बल्ल।
यत्रो ठुलो खोर आवश्यक थियो तपाईँलाई?
खास बाख्रा पाल्ने व्यवसाय गर्न लागि चाहिँ सरकारी मापदण्ड भन्छ या कृषि मापदण्ड भन्छ सर, त्यसलाई चाहिँ एउटा बाख्रा बराबर 12 स्क्वायर फुट चाहियो।
चाहियो।
मेरो 70वटा माउ बाख्रा 3वटा बोयर बोकाको लागि मेरो चाहिँ एकदम कम्फर्टेबल छ मेरो खोर।
सबै गर्दा कति अट्ने खोर हो यो
सबै अब चाहिँ गाउँघरकोतिर चाहिँ पाल्ने हो भनेदेखि 300 बाख्रा अट्छन् सर मेरो।
खोरमा?
एउटै खोरमा चाहिँ भर्खर 20वटा 20वटा हाल्ने हो भने चाहिँ 300 बाख्रा अट्छन्। तर चाहिँ कम्फर्टेबल जुन जुन एउटा बाख्रालाई एउटा बाख्रा बराबर 12 स्क्वायर फुट आउने हो भने मेरो 70वटा माउ बाख्रा 3वटा बोका अट्छ मेरो।
कति बाई कतिको खोर हो यो?
यो 56 फुट लम्बाइ छ, 24 फुट चौडाइ छ सर।
दह्रो बनाउनु भएको छ।
जे होस् अब फेरि फेरि बनाउनु पनि गाह्रो हुन्छ सर, यो बनाउने कुरो कसैको लागि बनाइदिने कुरो होइन यो। अब भोलि बिहान आफ्नो बालबच्चाले पनि प्रयोग गर्न सकुन् भन्ने हिसाबले नै हो बनाएको सर मैले। किनभने अब मेटेरियलहरूलाई गइसके पछाडि त्यसको लगानी चाहिँ कसैले चाहिँ ठग्नको लागि बनाउने कुरा होइन, त्यो त आफ्नो लागि बनाउने कुरा हो। अब त्यो कतै केही कमजोरी हुनु हो आफू ठगिने कुरा हो सर। त्यो सोच्छु सर होइन, कसैले चाहिँ अब कसैलाई देखाउनु पनि छैन, कसैलाई केही भन्नु पनि छैन, के राम्रो बलियो भए अरे होला भन्ने नै हिसाबले खर्च गरियो सर।
जे होस् यहाँ तपाईँको एउटा आधुनिक बाख्रा फार्ममा हुनुपर्ने सबै कुराहरूको तयारी गरेको देखियो होइन। जस्तो यहाँ दाना घर तपाईँको आफ्नै छ, त्यसपछि गएर अब डिपिङ ट्याङ्कहरू अनि मल जम्मा गर्ने ठाउँ, बाख्रालाई दाना घाँसहरू दिने आफ्नै खालको सेपरेट ठाउँहरू होइन, खोरभित्र पनि त्यही हिसाबले व्यवस्थापन गरेको,
हजुर सर, डिपिङ ट्याङ्क भयो, ठाउँ भयो। हजुर सर, खोरभित्र अब पानी झरी बादल पऱ्यो भित्रै खाने ठाउँ छ, अब बाहिरलाई बाहिर छ।
भित्र प्रयोग गरिएका काठहरू पनि एकदमै दह्रो देखियो।
ठिक छ सर।
भनेपछि एकदमै आधुनिक तरिकाले तपाईँ यो ठाउँमा लाग्नु भएको छ र यो लेभलको खोर सायद यता छैन पनि होला।
जे होस् हजुर सर। जे होस् अब मैले वरपर चाहिँ मैले देखाएको छैन सर, अन्त त होला सर होइन, तर हाम्रो अन्नपूर्ण गाउँपालिकामा मैले यत्रो खोर देखेको छैन सर, छैन जस्तो लाग्छ। अन्नपूर्ण गाउँपालिकामा अब बाख्रा साथीहरूको चाहिँ अब 200-300 बाख्राहरू पनि हुनुहोला, मेरो कमी छ।
सङ्ख्यात्मक हिसाबले धेरै पाल्नेहरू हुनुहुन्छ, खोरको हिसाबले तपाईँको राम्रो देखिन्छ यहाँ। अब यो दीर्घकालीन सोच राखेर तपाईँले यत्रो लगानी गरिसक्नु भएको छ होइन, अब अघि नै भनिसक्नुभयो हिम्मत त हारिँदैन, गर्नै पर्नेछ जसरी पनि।
हजुर हजुर एकदम।
कति वर्षसम्म चाहिँ अब गर्ने भन्ने सोच हो तपाईँको?
अझै मेरो 10वटा वर्ष चाहिँ म चाहिँ एकदम खट्छु सर। हेर्नुहोस्, म एकचोटि बाहिर गएर आएर त्यस पछाडि मैले फेरि पुनः चाहिँ नयाँ चाहिँ सुरुवात गर्ने पक्षमा छु म होइन। यी बाख्राहरू फाल्छु मैले, म जानु बाहिर जानु पहिला मैले बाख्रा एकपल्ट खोर चाहिँ खाली गर्छु सर, खोर खाली गर्छु। 2-3 महिनालाई चाहिँ खोर खाली बस्छ। त्यस पछाडि 2-3 महिना पछाडि आएर फेरि खरी बाख्राहरू चाहिँ जम्मा गरेर एउटा पाल्ने हो सर।
अहिले को को मिलेर गर्दै हुनुहुन्छ यहाँ?
अहिले दुईजना, पहिला चाहिँ दुईजना केटाहरू चाहिँ थिए। अब मासिक तलब 15,000को दरले दिन्थे, दुईवटा केटाहरू थिए। रिचार्जहरू भयो, लाउन खान बस्न सुविधा सबै मेरो थियो। अब घर परिवार त एउटै ठाउँमा पकाएर खाइन्थ्यो खानाहरू। केटाहरू दुईवटा केटाहरू घरतिर गए। त्यस पछाडि नै मैले चाहिँ बाख्रा घटाउनु पनि बाध्य भयो। बाख्रा त्यस पछाडि केटाहरूले छोडे पछाडि मैले बाख्रा घटाउँदै घटाउँदै गएँ। अहिले परिवार फ्यामिली छैन, अब उनकै सहारामा म चलिरहेको छु।
तपाईँ र श्रीमतीको साथ, छोराछोरीहरू
त्यति हो सर। अहिले छैन सर मान्छे। अब छोराछोरी त सर अब त्यही त हो नि, अब केटाले पढ्ने भन्छन्। अब पढ्ने अहिले चाहिँ नेपालको पढाइ अब उही कापीमै भएको किताबमै भएको हुन्छ सर, फलानाले यसो गर्यो उसो गर्यो मात्रै छ सर। त्यसमध्ये नि केटाकेटीले चाहिँ पढ्नुपर्छ, आफ्नो खुट्टामा आफू उभिनुपर्छ भन्ने ध्याए। फेरि मेरो फ्यामिलीले चाहिँ बिचरा अब स्कुलै नदेखेकी भयो नि बिचरा, उनले चाहिँ आफूले पढ्न नपाएको चाहिँ दुःखले गर्दाखेरि परिवार छोराछोरीले चाहिँ पढेर आफ्नो खुट्टामा उभियोस् भन्ने चाहना उनको ठुलो इच्छा, त्यो चाहिँ उनले पुरा गरेकी छिन् अहिले।
बाहिर हुनुहुन्छ अहिले धेरै,
अहिले चाहिँ अब सानो छोरी स्टाफ नर्सिङ यहीँ नर्स क्लियर गरेकी हुन्। अब उनी बाहिर अस्ट्रेलियामा पढ्दै अहिले नर्स, अब अन्तिम अब 3-4 महिनामा चाहिँ उनको पढाइ सकिनेछ। अनि सानो छोरो पनि यहाँ ब्याचलर गरेका हुन्। अब अहिले चाहिँ यहीँ अस्ट्रेलियामै इन्जिनियर पढ्दैछन् उनको पनि। ठुलो छोरीको बिहा भएको हो बागलुङमा। ठुलो छोरी त आफ्नो कामकोमै अब वर्किङ भिसामै अब अस्ट्रेलिया छिन् उनी, ज्वाइँ छोरी नाति 3 साल भयो उनी उहीँ छिन्। उनी पनि अब पिआर आए पछाडि उनले नै बाबाआमालाई घुमाउने फेरि ल्याउने कुरो उनको पनि ठुलो इच्छा छ।
त्यही भएर तपाईँ अस्ट्रेलिया जानुहुन्छ अब घुम्न होइन?
न अस्ट्रेलिया जानलाई मेरो सानो छोरीको चाहिँ अब 3 महिना बाँकी छ सर पढ्ने सिद्धिने। डिसेम्बरमा चाहिँ उनको क्लियर हुन्छ सायद। म डिसेम्बरमा उहाँ छोरीलाई 3 साल भयो नाग्यो नि सर। अब अस्ति चैतमा 3 साल पुगेर यति आयो सर। छोराछोरीसँग भेट्न ठुलो इच्छा आएको छ सर। हेर्नुहोस् है, सम्पत्ति भन्ने कुरो यस्तै हो सर। बालबच्चासँग एकपल्ट भेटेर आउँछु भन्ने चाहनाले हो सर। अब मलाई खासै त्यस्तो चाहिँ रिल्याक्सको कुरो केही होइन सर। र मेरो जेठो छोरा क्यानाडा गएका छन्, अस्ति असारको 2 गते जानु गएका हुन्, 2 महिना लगभग हुन लाग्यो। अब चारवटै बच्चाहरू चाहिँ वैदेशिकमा छन्। अब दुई कोही पढ्ने कोही कामको सिलसिलामा छन्।
जे होस् एकचोटि अब अस्ट्रेलिया घुमेर आउनुहुन्छ, आएपछि अब फेरि तन मन सबै कुरा दिएर अब एकचोटि राम्रोसँग लाग्नुहुन्छ तपाईँ खेतीमा।
तर हजुर सर, फेरि आफ्नो त छँदै छैन सर, लगानी आफ्नो छ नि बस। फेरि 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 अब सुन्तला यताउता सब मान्छेहरू लगाएर चाहिँ रेखदेखभाल गरिदियो भन्ने नि। त्यस पछाडि चाहिँ अब बाख्रा फाले पछाडि त हल्का हुन्छ।
सुन्तला अझै बढाउने भन्ने सोच पनि छ कि अब?
सुन्तला बढाउने छ सर, पर ठाउँमा चाहिँ 2 रोपनी जग्गा छ पल्लोपट्टि, त्यसमा चाहिँ अहिले साल खनेर लगाउने सर अहिले। अब यतापट्टि खेत छ त्यहाँ 6 रोपनी लगभग खेत छ त्यहाँ माथिल्लोपट्टि, त्यहाँ धान रोपेको छु मैले अहिले। त्यसमा पनि अब सबै साथीको चाहिँ साथी सबैको मिल्यो भने अब सुन्तला लगाऊँ भन्ने कुरा अब साथीहरू कहाँ मान्ने कुरो हुन्छ र कहिले चाहिँ कहाँ हुन्न भन्छ, कहिले चाहिँ अब धान के भात के खाने भन्छन्, त्यस्तै छ। मिल्यो भने त सबैमा सुन्तला लगाएर छोड्ने पक्ष हो सर।
अरू आर्थिक सहयोगहरू चाहिँ कतिको पाउनु भएको छ तपाईँले सरकारी निकायबाट? अब
सरकारी निकाय त एउटा चाहिँ त अब त्यही अब विश्व ग्लोबल भनौँ विश्व ब्याङ्कको चाहिँ अब त्यो 17 लाख रुपियाँ मैले पाएको हुँ सर। त्यो अब त्यसमा अन्यथा कोही पनि छैन सर, त्यो नभएको कुरो बोल्ने कुरो होइन। अनि मैले कृषि ज्ञान केन्द्रबाट आज 5 वर्ष भनेपछि 4 वर्ष अगाडि मैले 1,50,000 रुपियाँको मैले सानो सिँचाइ पाएको योजना पाएको थिएँ मैले। मैले चाहिँ हाम्रो यही अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 5 मा पर्ने नेपानी भन्ने ठाउँमा छ एउटा अँधेरी खोलामा, त्यहाँबाट यहाँसम्म मेरो बारीको सिरानसम्म ल्याउनलाई 2800 मिटर चाहिँ लाग्यो सर पाइप। 2800 मिटर पाइप खरिद गरेँ। अनि ठुलै खालको चाहिँ एउटा ट्याङ्की बनाएको, 10,000 लिटर जाने ट्याङ्की बनाएको छु। अब त्यसमा उहाँको चाहिँ 1.5 लाख रुपियाँ भनेर दिनुभयो, के काटफिट 1,40,000 रुपियाँ उहाँले दिनुभएको थियो। मेरो 5 लाख रुपियाँ मेरो आफ्नै खर्च गरेर बनाएको, त्यही हो सर।
यति नै हो पाउनु भएको सहयोगहरू?
त्यही हो। अलि यो गत सालमा चाहिँ यही सुन्तला चाहिँ गोडमेल गर्नलाई ज्ञान केन्द्रले फेरि चाहिँ थोरै 69,000 रुपियाँ दिएको थियो।
जे होस् सहयोगहरू पाइरहनु भएको रहेछ, कतिपय किसानले त्यति पनि भेट्नु भएको छैन होइन, तपाईँले त निकै राम्रो सहयोग पाउनु भएको रहेछ।
त्यही हो नि, त्यही पनि कता कता राहत कुरा हो नि, राहत हो, त्यही पनि एउटा धन्यवाद छ सरलाई चाहिँ। होस्, ठिक छ नि सर।
हुन्छ, अब कार्यक्रमको अन्त्यतिर छौँ होइन, अरू केही भन्न चाहनुहुन्छ तपाईँलाई मनमा लागेका अरू थप?
हजुर सर। सर अब सबैभन्दा मुख्य कुरो त चाहिँ अब सरलाई नै मैले धन्यवाद दिन्छु सर, किनकि त्यो कहाँ कहाँदेखि टाढाबाट चाहिँ सरहरू चाहिँ आफ्नो मिडियाको सरले चाहिँ यहाँ खोज्दै खोज्दै कृषकहरू चाहिँ अब गाउँ कुनामा चाहिँ बसेका मान्छेहरूलाई खोज्दै खोज्दै आउनुभयो। मेरो एउटा चाहिँ फर्मको पनि प्रचार प्रसार, एउटा चाहिँ अब कृषकको चाहिँ एउटा दुःख गुनासो आफ्नो चाहिँ अब कोसँग हुने सर, हामी कृषकहरू चाहिँ त मिडियासँग त हो नि सर, चाहिँ आफ्नो दुःख पोख्ने भएको नभएको कुराहरू चाहिँ यस्तो भएन उस्तो भएन भन्न पाउने एउटा मौका दिनुभएकोमा चाहिँ धन्यवाद दिनु सरलाई दिन्छु सर मैले। अरू त ठिक छ नि सर।
ल छुट्छौँ, धन्यवाद।
हस् सर, thank you sir.